पूर्णिमा, होइन तिमी त कति राम्री र सोमतली पो छौ है।
खै हजुर, हामी जस्तो गरिब पनि कसरी सोमतिलो हुनु र? बरु हजुर घर आउन कति टाइम लाग्छ?
अब नजिकै हो।
रोलिङ।
पूर्णिमा, तिमी त कति राम्री अनि सोमतली छौ है।
खै हजुर, हामी जस्तो गरिब मान्छे के सोमतिलो हुन्छ र? अनि हजुरको घर आउन चाहिँ कति टाइम लाग्छ?
नात्यौ न, अब नजिकै त हो नि। आऊ,
Cut cut cut.
ब्याकग्राउन्डका कलाकार चाहिँ नबोलिदिनु ल, जाऊ।
ल रोलिङ एक्सन।
अब नजिकै त हो नि, 15 मिनटमा पुगिहालिन्छ नि। बरु तिमीलाई अलि भोक लागे जस्तो छ, पल्तिर पसल छ, यसो केही खानेकुरा किनिदिन्छु, खाउली है।
मलाई त ठिकै छ, तर मेरो बुढो भोकले र चिसोले।
Rolling action.
अब यहीँ नजिकै त हो नि, 15 मिनटमा त पुगिहालिन्छ नि। बरु तिमीलाई भोक लागिसक्यो होला, यहाँ नजिकै पसल छ, यसो केही खानेकुराहरू किनिदिन्छु, खाउली है।
मलाई त ठिकै छ, तर मलाई मेरो बुढाको साह्रै चिन्ता लागेको छ। उहाँलाई भोकले र चिसोले सताइरहेको छ। छोरीलाई केही थाहा छैन, आला काँचै छे।
Rolling action.
अब यहीँ नजिकै त हो नि, 15 मिनटमा त पुगिहालिन्छ नि। बरु तिमीलाई साह्रै भोक लागे जस्तो छ, यहाँ नजिकै एउटा पसल छ, त्यहाँ तिमीलाई खानेकुराहरू किनिदिन्छु, खाऊ है।
मलाई त ठिकै छ, तर मेरो बुढाको साह्रै चिन्ता लागेको छ मलाई। भोकले र चिसोले गर्दाखेरि बुढो बिरामी भएका छन्, छोरीलाई केही थाहा छैन, आला काँचै छे। के गर्नु, मलाई त अरूभन्दा पनि बुढाकै चिन्ता छ।
Rolling action. भन्नु।
छोरी आला काँचै छे, केही जान्दिनँ।
तिमी चिन्ता नलेऊ पूर्णिमा, तिमीले यदि मैले भनेको मान्ने हो भने म सबै कुराको व्यवस्था मिलाउँछु। गरिब त मान्छे आफै कहाँ हुने हो र, यो त परिस्थितिले गराउने हो।
त्यस सरी
मैले
एक्सन।
छोरी आला काँचै छे, केही जान्दिनँ। मलाई त बुढाको चिन्तै लाग्छ।
हेत्तेरिका, हेर पूर्णिमा, तिमी केही चिन्ता नगर। तिमीले मैले भने जस्तो गर्ने हो भने म सब कुराहरू मिलाउँछु। फेरि यो गरिब धनी भन्ने कुरा त परिस्थितिले बनाउने कुरा हो। हेर, मैले भनेको मान्दै जाऊ न, तिम्रो यो अवस्था कहाँदेखि कहाँ पुर्याउँछु मैले।
Rolling action.
यस्तै रहेछ हजुर, सायद अब हाम्रो जिन्दगीमा खुसीको दिन नआउने रहेछ। अब मलाई हजुरले केही दुःख गर्न पर्दैन।
एक्सन।
लाटी, अनि के भनेको यस्तो? तिम्रो लागि म छैन र? छोडिदेऊ यो कुरा, बरु हिँड, पसल पनि त्यहाँ नजिकै आइसकेको छ, यसो खानेकुरा लिएर फर्क्यौली।
हुन्छ नि त, जाउँ।
एक्सन.
हे तेरिका लाटी, कस्तो कुरा नबुझेको भने के? हेर, म झन् तिम्रो लागि के के गरौँला भन्ने सोचिरहेको छु। अब यस्तो लाउँ लाउँ खाउँ खाउँ भन्ने जवानी छ, कुरा बुझ न, हिँड जाउँ।
नचल्नुहोस् है तपाईँ, मेरो शरीरमा हात हाल्ने होइन। तपाईँको नियत मलाई ठिक लागेको छैन।
कस्तो कुरा गरेको होला, झन् म तिमीहरूको परिवारलाई पनि यसो पेट भर्ने काम गरिदिन्छु, मलाई पनि खुसी पार भन्न खोजेको। जाउँ।
नचल्नुहोस्, तपाईँको चाहिँदैन मलाई कुनै केही, मेरो बुढालाई खुवाउनु पर्दैन। तपाईँसँग जानु छैन म गएँ यहीँबाट।
एक्सन.
म कसैलाई खुसी पार्न सक्दिनँ। म भाग्यले ठगिएकी व्यक्ति हुँ। म गरिब छु, तर
अब एकछिन कट, दह्रो परेछ यार।
Rolling. Rolling action.
तपाईँको नियत के हो मैले बुझिसकेँ। तर एक छाक खानाको लागि राम्रो लाउन के भयो कि?
तर
ठिक छ।
तपाईँको नियत के हो मैले राम्रोसँग बुझिसकेँ। मैले एक छाक मिठो खानाको लागि र राम्रो लाउनको लागि मेरो त्यति सोझो बुढोलाई छोडेर म कुनै पुरुषको पछि लाग्न सक्दिनँ।
Cut.
Rolling.
Action.
अनि यो नारी अस्मितालाई कसैको धनसँग साट्न सक्दिनँ।
Cut.
Rolling. Action.
ए भनेपछि मैले भनेको कुरा नमान्ने होइन त?
मैले तपाईँले भनेको कुरा मान्न त के, सुन्न पनि सक्दिनँ।
ल हेर, जालमा परेको माछा फुत्केर गइहाल्यो।